पछ्याउँछु भनेर कतिजनाले पश्चाताप गर्न चाहनुहुन्छ? हात उठाउनुहोस् भनिसकेपछि 19 जनाले हात उठाए। वहीँभित्र ड्रेस लगाए। त्यो क्लासमा मलाई 45 मिनट टाइम दिएको थियो आर्मी क्याम्पभित्र आर्मीहरूलाई सिकाउनलाई। मन्दिरमा त्यति पूजा हुँदैन हाम्रो, त्यति धेरै पूजा आर्मी क्याम्पभित्र हुन्छ। तपाईँले थाहा छ? पशुपतिमा त्यति धेरै पूजा हुन्न होला, बागेश्वरीमा त्यति धेरै पूजा हुन्न होला, त्यति धेरै पूजा आर्मी क्याम्पभित्र हुन्छ। जब हामीले कुरा गर्न सुरु गर्छौँ नि पवित्र आत्माको अगुवाईमा, मान्छेहरूको अगाडि यो बराबर भ्यालुएबल केही पनि लाग्दैन। म एकपल्ट आर्मी क्याम्पमा गएको थिएँ शिवदल गणमा, अनि त्यहाँभित्र हाम्रो एकजना आर्मी हुनुहुन्थ्यो, अनि हाम्रो आर्मी मिनिस्ट्री थियो, आर्मी क्याम्पभित्रै गएर सुसमाचार सुनाउने। अनि एकपटक म अनि सिधै फोन गरेँ मेजर साहबलाई, उहाँ काठमाडौँमै हुनुहुन्छ अहिले, रेखराज श्रेष्ठ उहाँ मेजर हुनुहुन्थ्यो त्यतिखेर, अहिले बडुवा आउनुभयो के हो। फोन गरेँ, म यस्तो यस्तो मान्छे हुँ हजुर, म तपाईँकोमा आउन चाहन्छु भने। अनि के रहेछ बुझाउन आउनु न भन्नुभयो। आउनु न भनिसकेपछि अनि गएँ। गइसकेपछि अनि अब मलाई अब यस्तै देख्नुभयो होइन, ए यो के, म त जिएनएनको फाउन्डर भनेको कस्तो भयो होला भनेको त यो चाउरी पऱ्यो, खाना नपाएको यो पो रहेछ सोध्नुभयो होला। अनि तपाईँ हो प्रवचन साई भनेको भन्नुभयो। हजुर म हो। अनि ठिकै छ। अनि 45 मिनटको क्लास हुन्छ त्यहाँ, हाम्रो राजालाई थाहा होला होइन, चन्द्र राजालाई, पास्टरज्यूलाई। त्यहाँभित्र हरेक दिन अलमोस्ट क्लास हुन्छ त्यहाँ। त्यो क्लासमा मलाई 45 मिनट टाइम दिएको थियो आर्मी क्याम्पभित्र आर्मीहरूलाई सिकाउनलाई। अनि पछि सिकाउँदा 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 1.5 घन्टा बितेछ, उनीहरूको टाइम पनि गएछ। अनि पछि थाहा भएन, पछि अनि हेरेको 1.5 घन्टा, ओहो सरी माफ गर्नु होला मेजर साहब, टाइम लामो भयो भन्छ। होइन ठिक छ, तपाईँलाई त पैसा दिएर किनेर बोलाउनु पर्ने रहेछ, थाहा भएन, अहिले थाहा भयो कि कति भ्यालुएबल रहेछ यो क्लास भनेर उहाँले भन्नुभयो। किन मन्दिरमा त्यति पूजा हुँदैन हाम्रो, त्यति धेरै पूजा आर्मी क्याम्पभित्र हुन्छ। तपाईँले थाहा छ? पशुपतिमा त्यति धेरै पूजा हुन्न होला, बागेश्वरीमा त्यति धेरै पूजा हुन्न होला, त्यति धेरै पूजा आर्मी क्याम्पभित्र हुन्छ। गणका नाम पनि सबै भगवानको नाममा छ, त्यति पूजा हुन्छ। तब तिनीहरूलाई यो यथार्थ दिँदा मजा आयो होला, राम्रो लाग्यो होला होइन। त्यही मैले सोधेँ, ओके अब त्यसो भए तपाईँहरू कतिजना येशूको नाममा पाप पश्चाताप गरेर अहिलेसम्म मूर्ति पुजे, पशुलाई पुजे, रुखलाई पुजे, देवतालाई पुजे, सूर्यलाई पुजे, चन्द्रमालाई पुजे, यो त रङ रहेछ, अबदेखि मेरा जन्मदाता ईश्वरलाई मान्छु, उद्धारकर्ता येशूलाई पाप पश्चाताप गरेर आजबाट पछ्याउँछु भनेर कतिजनाले पश्चाताप गर्न चाहनुहुन्छ? हात उठाउनुहोस् भनिसकेपछि 19 जनाले हात उठाए। वहीँभित्र ड्रेस लगाए। मेजर साहबले भन्नुभयो, अब के गर्नु मेजर साहब, यिनीहरू त पश्चाताप गर्न चाहन्छन् भनिसक्यो। हजुरको मर्जी भन्नुहुन्छ मेजर साहब। परमेश्वरको शक्ति, सुसमाचारको शक्ति। तपाईँ हामी प्रेरितको पुस्तकमा गयौँ भने होइन, जब पवित्र आत्मा आउँछ तब जान्छौँ। प्रभु येशूले भन्नुभएको छ सुसमाचार अधिकारपूर्ण तरिकाले सुनाउनुहुन्छ, किनभने हामी त दिन जाँदैछौँ, हामी सुसमाचार भनेको दिन जाँदैछौँ। त्यसकारण यसमा डराउनु पर्ने कुरा छैन।